हामी चाहिँ
एकदम घना बस्ती रहेको छ यहाँ। बाघ भालुको चाहिँ डर त्रासमा पनि हामी चाहिँ तरुलका लागि एकदमै खटिरहेका छौँ।
हेरौँ।
तरुल भनेपछि यो वन तरुल भनेपछि एकदमै भिटामिनयुक्त चिज भएको हुनाले हामी यसमा लागि परेका छौँ।
तरुल चाहिँ हामीले यति खन्ने हो। यो ढुङ्गाले अठार रहेछ गाडीबाट यत्रो आउँछ। यत्रो ढुङ्गो रहेछ गाडी। हामी चाहिँ यहाँ वन तरुल खोज्दा खोज्दै जङ्गलमा हराइसक्यौँ है। अहिलेसम्म हामीले भेटाउन सकेका छैनौँ, सब अप्ठ्यारोमा मात्र रहेको छ। ल हामी चाहिँ अहिले मामा भान्जा भएर तरुल खन्न आएको छौँ, वन तरुल ट्याक्क लाएर। हामी चाहिँ यहाँ वन तरुल खोज्दा खोज्दै जङ्गलमा हराइसक्यौँ है। अहिलेसम्म हामीले भेटाउन सकेका छैनौँ, सब अप्ठ्यारोमा मात्र रहेको छ। आज चाहिँ हामी वन तरुल चाहिँ सखाप पार्छौँ मामा भान्जाले। हामी चाहिँ
एकदम घना बस्ती रहेको छ यहाँ। बाघ भालुको चाहिँ डर त्रासमा पनि हामी चाहिँ तरुलका लागि एकदमै खटिरहेका छौँ।
हेरौँ।
तरुल भनेपछि यो वन तरुल भनेपछि एकदमै भिटामिनयुक्त चिज भएको हुनाले हामी यसमा लागि परेका छौँ। अब हामीले यसरी खनिन्छ यी यस्ता सानातिना ढुङ्गा हामीले उचालेर फालिन्छ हामी।
हामीले ल हेर्नुहोस् है त, तरुल हामीले कति खन्छौँ आज। हाम्रो चाहिँ तरुल चाहिँ यो रहेको छ। यी ए ओ चुडाल लगाएको यो खै ए यो हाम्रो चाहिँ गाँठी चाहिँ यहाँ रहेको छ। यसको एउटा चाहिँ यता रहेको छ, दुईवटा रहेको छ यहाँनिर चाहिँ। त्यो अर्को चाहिँ सुक्या रहेछ मामा। हामी चाहिँ अब खन्नतिर लाग्यौँ यसलाई। गाँठी कत्लो अरे तरुल हो खाने।
तरुल होइन, तरुल हो यो। के हो? यसलाई फलाम भन्छ।
त्यो माथि गाँठी हेर्नु त पहिला,
गाँठी चाहिँ त्यही ढुङ्गा उसमा छ, यसलाई फलाम कि पहिला को भन्छ
उसले ढुङ्गा फालेपछि चाल आउँछ पो।
भान्जा पनि यसलाई फाल्नुहोस् भन्दा त
गल्ती नि गाडी हो त को फेरि यस्तो
जति तान्नु त्यति मिचिक मिचिक हुन्छ चाहिँ।
उता उचाइदिनु झुक्केर त्यही ढुङ्गामा उच्च हुनलाई फेरि।
यसलाई त फाल्नु
यो काँटालाई किन राख्नु?
दखल पुऱ्याउनु के हो त?
ठुलै छ गाडी मामा।
दखल पुऱ्याउनु के हो त?
ठुलै
यसो गर भन्दा म यसरी माथि राखिदिन्छु। यो तरुल हो कि होइन, यसमा खानुहोस् त, बलले हाल्नु हाल्नु।
यहाँबाट खन्ने हो कि गाडी? अब त्यहाँबाट खन्ने त्यत्रो जान्छ चाहिँ गरेर। अब यहाँबाट खन्ने हामीले।
तल हट्दो ल्याएर हान्नुहोस् त। उनीहरूले हँस्दै जान्छ है। यता हान्नु, यसलाई खनेर राखेको छ नि माम तरुल होइन। यत्रो ढुङ्गो रहेछ गाडी। गाडी खकावाडी मामा।
के त हुन्छ त, तरुल खाएर जिउ पराउला छैन। कति भेटिने कति
खोलाको ढुङ्गा त होइन नि गाडी, जङ्गलका हुन्। ल साथीहरू है, हामीले चाहिँ यत्रो खन्यौँ, अझै पनि तरुल भेटाउन सकेका छैनौँ। हाम्रो बनतरुल चाहिँ यति रहेको छ हामीसँग चाहिँ।
बनतरुल भनेका यस्तै हो नि, खन्ने क्रम जारी छ।
खन्ने क्रम चाहिँ जारी छ हाम्रो। हामी चाहिँ अझै मिहिनेत गर्छौँ है, यसमा चाहिँ पुरै धुमधडाका साथ मिहिनेत गर्दैछौँ। ल हामी चाहिँ आजको लागि स्थगित भयो। तरुल चाहिँ हामीसँग औजार भएनन् है, हामीले चाहिँ यत्रो खन्ने हो है खन्नलाई, तर हामीसँग औजार पनि भएनन्, हामी पनि अलि कम नै भयौँ है। लास्टै गाह्रो हुन्छ बनतरुल खन्नको लागि। अब चाहिँ हामी भोलि आउने बाचाको सहित आज चाहिँ हामी अब छुट्टिन्छौँ है। तरुल चाहिँ हामीले यति खन्ने हो, यति भएपछि अलिअलि एकछाक हुन्छ कि। तरुल चाहिँ यति खन्ने हो है। ल अब चाहिँ हामी लाग्छौँ घरतिर। आजको लागि भिडियो यति नै है। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। भोलि अर्को भिडियो लिएर आउँछु म। भोलि फेरि हामी तरुल खन्न आउँछौँ, एकजना मान्छे लिएर, एकजना युवक केटाहरू लिएर हामी चाहिँ भोलि औजारका साथ आउँछौँ। हामीसँग आज गल मात्र थियो, गल र खुर्पा, हामीसँग अरू खन्ने भाँडो भएन क्या। तरुल चाहिँ खतरा खनिन्थ्यो, भाँडो भएन। अब चाहिँ हामी छुट्टिन्छौँ है त। ल भोलि भेटौँला अर्को भिडियोमा।